नेपाल शिक्षक महासंघको आह्वानमा शिक्षक आन्दोलन परिचालन समिति बकैयाले विद्यालय शिक्षक विधेयक शिक्षक र कर्मचारीको माग सम्बोधन नभएको भन्दै बकैया गाउँपालिकामा ध्यानाकर्षण पत्र बुझाएको छ। शिक्षक महासंघले अघिल्लो वर्षहरूमा 2075, 2078 र 2080मा आन्दोलन गर्दा सरकारले क्रमशः 30, 51 र 6 बुँदामा सहमति गरेको थियो, तर सहमति कार्यान्वयन नगरेको भन्दै महासंघ असन्तुष्टि बनेको छ। ध्यानाकर्षण पत्रमा अस्थायी शिक्षकलाई थायी बनाउने, बढुवा र सेवा अवधि गणना गर्ने, अध्यापन अनुमति पत्रको म्याद थप्ने, विद्यालय कर्मचारी बाल शिक्षकका सुविधा दिने, संस्थागत विद्यालयको शिक्षकको पेसागत सुरक्षा गर्ने, दरबन्दी मिलन, आन्तरिक प्रतिस्पर्धा, द्वन्द्वपीडित शिक्षकलाई पुनर्बहाली, शिक्षक काउन्सिल र राष्ट्रिय परीक्षा बोर्डमा महासंघको प्रतिनिधित्व व्यवस्था गर्ने लगायतका माग उठाएको छ।
र हाम्रो चाहिँ यो 2081 साल चैत 20 गतेबाट जुन आन्दोलन भयो नेपाल शिक्षक महासङ्घको ब्यानरमा, र त्यो आन्दोलन चाहिँ विगतमा भएका जुन चाहिँ सरकारसँग भएका सम्झौताहरू, धेरै सम्झौताहरू भएको थियो, जुन सम्झौताहरू चाहिँ नेपाल सरकारले कार्यान्वयन गरेन र त्यो सम्झौताहरूलाई कार्यान्वयन होस् र पटक पटक भएका चाहिँ शिक्षक महासङ्घ बिच र नेपाल सरकार बिच भएका चाहिँ जुन सम्झौताहरूलाई नै सरकारले चाहिँ पटक पटक चाहिँ धोका दिइसके पछाडि चाहिँ हामीले चाहिँ लामो 29 दिनको सडक आन्दोलन पनि भएको थियो र त्यो सडक आन्दोलन पश्चात पनि एउटा जुन सम्झौता भयो त्यो सम्झौतालाई पनि नेपाल सरकारले चाहिँ त्यति वास्ता गरेन र शिक्षा ऐन जारी गर्नुपर्ने कुराहरूदेखि लिएर त्यहाँ धेरै कुराहरू थियो र ती कुराहरू चाहिँ कार्यान्वयनमा नआएको कारणले गर्दाखेरि हाम्रो चाहिँ आज 753वटा पालिकामा, देशभरिको 753वटै पालिकामा चाहिँ यो शिक्षक आन्दोलन परिचालन समितिको ब्यानरमा चाहिँ ज्ञापन पत्र बुझाउने र स्थानीय तह मार्फत चाहिँ सरकारलाई घचघचाउने एउटा कार्यक्रम भएको हुनाले आज हामी बकैया गाउँपालिकामा चाहिँ यो कार्यक्रम, यो चाहिँ ज्ञापन पत्र बुझाउनको लागि र एउटा चाहिँ अलिकति दबाब दिनको लागि यहाँ आएका छौँ।
उठाएको छ। संघले तत्कालै विधेयक संशोधन गरेर पारित गर्न र विगतको सहमतिहरूलाई सहमति लागू गर्न माग गरेका छन्। माग पूरा नभए फेरि कडा आन्दोलनमा जाने चेतावनी दिएको छ। यो ध्यान आकर्षण पत्र शिक्षक आन्दोलन परिचालन समिति बकैयाका संयोजक हरिहर खनाल सहित शिक्षक संगठनका प्रतिनिधिहरूले सहायक शिक्षा अधिकृत उमा घिमिरेलाई बुझाएको छ।